बेलायती राजाको सुरक्षा कमान्डमा नेपाली नियुक्त, फेरि एकपटक विश्वभर गोर्खालीको चर्चा। बेलायती सेनामा गोर्खाहरूको वीरता र बलिदानका किस्साहरू असंख्य छन् भने नेपालीले वीर गोर्खालीको नाम कमाइसकेका छन्। नेपाली संसारभर गोर्खालीको नामले पनि चिनिन्छन्। आखिर किन नेपाली वीर गोर्खाली भनेर कहलिए भन्दा पहिलो कारण त अंग्रेजहरूसित नेपाली जुन वीरताका साथ लडे त्यसबाट अंग्रेज मात्र होइन संसारका सबै मानिस छक्क परे। लडाईँपछि नेपालीलाई अंग्रेज सरकारले आफ्नो सेनामा राख्ने अनुमति पाए। यो अनुमति अंग्रेज र भारत सरकारलाई आजसम्म पनि प्राप्त छ। आखिर अंग्रेज सरकारले पहिलो र दोस्रो विश्वयुद्धमा हजारौं गोर्खाली सेनालाई युद्धमा होमिदिए। त्यस्तो युद्ध क्षेत्रमा गोर्खालीहरू वीर कहलिए। उनीहरूलाई बेलायतको सर्वोच्च भेसी पदक पनि दिए। यसपटक ब्रिटिश सेनाको उच्च तह लेफ्टिनेन्ट कर्णेलबाट अवकाश प्राप्त टोल खाम्चा मगर ब्रिटिश आर्मीको हाउस होल्ड डिभिजन अन्तर्गत किङ्स गार्डमा छनौट भएपछि फेरि पनि एकपटक गोर्खालीको चर्चा विश्वभर चुलिएको छ। बेलायती राजाको सुरक्षामा नेपाली छनौट भएपछि यति बेला एकाएक यो विषयले विश्वभर चर्चा पाएको हो। 7 वर्ष अघि ब्रिटिश सेनाको उच्च तह अर्थात लेफ्टिनेन्ट कर्णेलमा बढुवा हुँदा गोर्खाबाट सो तहमा पुग्ने बिरलै नेपालीका रूपमा चर्चा पाएका टोल खाम्चा मगर नै यसपटक पनि बेलायती राजाको सुरक्षा दलमा छनौट भएपछि फेरि चर्चामा आएका हुन्। खाम्चा मगर ब्रिटिश आर्मीको हाउस होल्ड डिभिजन अन्तर्गत किङ्स गार्डमा छनौट भएका हुन्। फेब्रुअरी 20 तारिकदेखि खाम्चाले आफ्नो नयाँ जिम्मेवारी सम्हाल्नेछन्। राजा चार्ल्स संलग्न भएको अफिसियल समारोहमा इनर सर्कलमा बसेर काम र सुरक्षा गर्ने उनको काम हुनेछ। यो सुरक्षा बलमा छनौट हुन विभिन्न चरण पार गर्नुपर्छ। ती सबै चरणमा पास भएर उनी राजाको सुरक्षा बलमा छनौट भएका हुन्। ब्रिटिश सेनामा कम्तीमा 22 वर्ष सेवा गरेको, एक्जाम्पलरी सर्भिस, मेडिकल फिट, मिलिट्रीमा क्लिन रेकर्ड र आइडियल क्यारेक्टर भएको, मिलिट्री सेभी मेडल पाएको जस्ता अनुभव यो पदका लागि आवश्यक मानिन्छन्। नेपालको स्याङ्जाको भिरकोट करादीमा जन्मिएका टोल खाम्चा मगरले ब्रिटिश आर्मीमा 36 वर्ष सेवा गरेर सन् 2022मा लेफ्टिनेन्ट कर्णेलबाट अवकाश लिएका थिए। ब्रिटिश आर्मीको सिपाहीबाट सेवा सुरु गरेपछि लेफ्टिनेन्ट कर्णेल नै उच्च तह हो। उनी बेलायती सेनाको छैटौं तहको सिनियर अफिसर बन्ने नेपाली समेत हुन्। बेलायती सेनामा नेपालीहरूले 200 वर्षदेखि प्रवेश पाउँदै आएको भए पनि उच्च पदमा कमै व्यक्ति पुग्ने गरेका छन्। टोल खाम्चा मगर बेलायती सेनाको छैटौं वरीयतामा पुग्ने चौथो नेपाली हुन्। यसअघि लालबहादुर पुन, विजय राजत र यामबहादुर राणाले पनि यो पदमा पुग्ने अवसर पाएका थिए। खाम्चा 2074मा बढुवा हुँदा पनि ब्रिटिश गोर्खाबाट उच्च पदमा पुग्ने व्यक्तिको रूपमा चर्चा पाएका थिए। अब आफ्नो ड्युटी फेब्रुअरी 20 तारिकदेखि सुरु हुने टोल खाम्चा मगरले बताएका छन्। राजा संलग्न भएको अफिसियल समारोहमा इनर सर्कलमा बसेर काम र सुरक्षा आफ्नो कर्तव्य भएको खाम्चा मगरले बताएका छन्। गत अक्टोबरमा अप्लाई गरेका उनले विभिन्न प्रक्रिया सहित 3 चरणको अन्तर्वार्ता पूरा गरेर गत बिहिबार छनौट भएको हो। पहिला राजदरबारका निकटलाई मात्र छनौट गरिन्थ्यो, पछि इक्वालिटी एन्ड डाइभर्सिटी र इन्क्लुसिभ हुनुपर्छ भनेपछि British army, navy, royal एयरफोर्सलाई पनि दिन थालियो। मगरले भने, गोर्खाबाट छानिने म पहिलो हुँ। किङ्स गार्ड सेरेमोनियल ड्युटीका क्रममा टिम नै संलग्न हुन्छ। हेड अफ स्टेटको भिजिटका बेला, संसद सुरु हुने बेला, राजाको सम्बोधनका क्रममा, शाही परिवारको स्वर्गारोहण हुँदा आदि समारोहमा किङ्स गार्ड परिचालन गरिन्छ। बेलायत र नेपालबीच 208 वर्ष बढी लामो कूटनीतिक सम्बन्ध छ। गोर्खाहरूले राजा र ब्रिटिश साम्राज्यलाई सेवा गरिरहेको ऐतिहासिक पृष्ठभूमिमा यो ड्युटी भन्दा बढी सम्मान आफूलाई अरू नभएको खाम्चा मगरले बताएका छन्। गाउँमा हुर्किएको सामान्य मानिस रोयल हाउस होल्डको सदस्य हुने भएपछि यो अवसर किन छाट्ने भन्ने लाग्यो उनले भने। मेरो नियुक्ति पर्सनल इन्ट्रेस्ट भन्दा पनि नेपाल र गोर्खाको प्रतिष्ठासँग गाँजिएको छ जस्तो लाग्छ उनले भने। बाल्यकालदेखि नै अरूले गरे भन्दा केही भिन्न गर्न काम गर्न उनी अगाडि सर्ने गर्थे। मैले ब्रिटिश आर्मीको एक्टिभ सर्भिसमा हुँदा पनि सिनियर कमान्डरको सल्लाह बमोजिम फरक काम गरेको थिएँ। एकजना जनरल साहबले प्यालेसमा यस्तो काम छ अप्लाई गर्नु भनेपछि मैले गरेँ उनले भने। बुबा आमाको मार्गदर्शन र कडा परिश्रम गर्नुपर्छ भनेर उहाँहरूले सिकाएको संस्कार फलो गर्दै आएको छु उनले भने। खाम्चा मगरले यसअघि रोयल हाउस होल्डमा 18 महिना काम गर्ने अवसर पाएका थिए। ब्रिटिश आर्मीमा 35 वर्ष, 11 महिना सेवा गरेका खाम्चा मगरले बेलायती सेनाको छैटौं वरीयतामा रहेको लेफ्टिनेन्ट कर्नेलबाट सन् 2022मा अवकाश लिएका थिए। 19 वर्षको कलिलो उमेरमा सन् 1987 जनवरीमा भर्ती भएका उनी स्याङ्जाको सिरकोट करादीमा जन्मिएका हुन्। उनले विश्वभरका सैनिक अधिकृतले प्रशिक्षण लिने ठाउँ British Army headquarter Royal Military Academy स्ट्यान्डहर्टमा समेत लामो समय काम गरेका छन्। बेलायत स्थित सैनिक शिक्षालय रोयल मिलिटरी एकाडेमी र स्ट्यान्डहर्ट विश्वमै कहलिएको छ। बुबा चन्द्रवीर खाम्चा र आमा नर्मताका सुपुत्र टोलले सन् 1986मा लीला कुमारीसँग बिहे गरेका हुन्। उनका दुई छोरी र एक छोरा छन्। छोरा अमेरिकन कम्पनीमा म्यानेजर छन् भने मगरका 5 भाइ र 5 बहिनी छन्। एकजना भाइ बाहेक अरू सबै लाउरे, सिंगापुर, भारतीय समेत छन्। खाम्चा मगर सेवाका दौरान खाडी युद्धमा साउदी अरबदेखि कोसोभो, टर्की, इराक, अफगानिस्तान लगायत कैयौं देशमा खटिएका छन्। सन् 2016 मेदेखि डिसेम्बरसम्म 8 महिना उनले बगदाद र कुवेतमा समेत काम गरेका छन्।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।